होइन, जस्तो हस्पिटलमा जाँच गरेर बस्ने डाक्टर साहबहरू टाउकोमा चोट लागेर आइसियुमा र हस्पिटलको बेडमा हुनुहुन्छ, हामीले त्यसरी हेर्छौँ। र यो जुन अवस्था आइरहेछ, हामी चिकित्सकहरूले चाहेर र हाम्रो यो इच्छाले भएको होइन, यो बाध्यात्मक परिस्थिति हो। र हामीले अहिले पनि के भनिरहेछौँ भने यो देशको नागरिक भएको हिसाबले र आफ्नो प्रोफेसनमा काम गर्दाखेरि सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्छ। जसरी आर्मीहरू, प्रहरीको साथीहरू उनीहरू उहाँहरूको ड्रेसमा, उहाँहरूको प्रोफेसनमा सुरक्षित भएर काम गर्नुहुन्छ, त्यही मात्रै हामीले उहाँभन्दा धेरै र अर्को नागरिकले पाएकोभन्दा छुट्टै सुविधा र सुरक्षा मागेका छैनौँ।
तपाईँ चाहिँ अनि सर्पले टोक्यो भने धामी झाँक्री कहाँ जाने, मुटु दुख्यो भने धामी झाँक्री जाने, लास्टमा अनि डक्टरलाई घाँटी समात्ने, अनि त्यसपछि त्यो मर्डर जस्तो गरे होइन त, त्यो देख्नुभयो होला नि भिडियो। अनि भिडियोमा बकाइदा चाहिँ सबैलाई थाहा छ कि मान्छे को को संलग्न छ। अहिले हाम्रो माग पनि छिटोभन्दा छिटो चाहिँ त्यहाँ संलग्न सबैलाई चाहिँ समातेर कानुनी कारबाहीमा चाहिँ लाने पर्छ।
यदि मुलुकमा राज्य छैन, संयन्त्र छैन, सुरक्षा छैन भने मत्स्य न्याय हो भनेदेखि हामी पनि एक ठाउँ जुटेका छौँ आफ्नो ज्यान जोगाउनलाई। अङ्ग्रेजीमा एउटा तपाईँले हेर्नुभयो भने it's biological विज्ञानमा सहज देखिन्छ कि एउटा सानो माछा चाहिँ हिँड्दाखेरि ठुलो माछाले खाइदिएको हुन्छ, तर स्कुल अफ फिस जब तयार हुन्छ नि खाँदैन। हामीले गरेको पनि त्यही नै हो, किनभने यो त साङ्घातिक आक्रमण हो नि, यो के को परिवारप्रतिको हो र भोलिपल्ट बिहान बोलाएर घेरेर कुट्नु भएको छ, राज्य हेरेर बसेको छ, निरीह छ, अनि सुरक्षा कोसँग माग्न जाने, सङ्गठित दिने हो, भिड्ने हो।
पुरै सरकार, पहिलाको सरकारहरूबाट पनि यस्तै नै भोगिराखेको छौँ र बारम्बार हामीले सधैँ नै यसरी नै आन्दोलन गर्नुपर्ने अवस्था सृजना गरेका छौँ।
आन्दोलनको माग भनेको डक्टरको सेक्युरिटी हो। हामीले अरू केही मागेको छैनौँ। हामी एकदमै मेन्टल्ली एकदमै स्वस्थ भएर हामी सर्भिस दिन चाहन्छौँ। हरेकचोटि कार्यस्थलमा पुगेपछि कहिले आएर हामीलाई कुटिदिने हो कि, गाली गलौज गर्ने हो कि, सोसियल मिडियामा तथानाम भनिदिने हो कि भन्ने डरले चाहिँ बाँच्नु नपरोस्।